Okay guys, finally welcome to the second last lesson of the boot camp. यो boot camp को second last lesson हो, lesson number 19। यसपछि एउटा लेसन बाँकी छ, त्यसपछि हाम्रो boot camp समाप्ति हुन्छ। यो लेसनमा चाहिँ नि मैले टाइटल दिएको छु लुज एन्ड्स, मिनिङ कि जे पनि कुराहरू एक्स्ट्रा टिप्सहरू दिन छ मैले यो सब चाहिँ यो भिडियोमा दिन्छु। अनि त्यसपछि last video will be tomorrow probably, भोलि आउँछ, and that will be it. Boot camp चाहिँ नि त्यसपछि फिनिस भयो, त्यसपछि बुट क्याम्पको लागि चाहिँ अरू कुनै भिडियो आउनेवाला छैन। यो लेसनमा चाहिँ हामीले कुरा गर्ने छ ट्रेडिङ भ्यूको कुनै टुल्सहरूको बारेमा जुन which I think are important, न्युजको बारेमा, किनकि न्युज कसरी हेर्ने के गर्ने भनेर चाहिँ धेरैले हजुरले चाहिँ सोध्नु भएको थियो। सो न्युजको बारेमा स्पेसली टिकटकमा चाहिँ धेरैले चाहिँ कन्फ्युज भएको थियो कि मैले न्युजको दिन किन ट्रेड नगर्ने भनेर भनेको भनेर। सो फर्दर क्ल्यारिफिकेसन त्यसको लागि। And finally red flags on a mentor, किनकि मैले यो जुन बुट क्याम्प फ्रीमा हालिदिएको छु मैले नोटिस गरेको थिएँ या धेरैले चाहिँ मलाई भन्नुभएको थियो डिस्कोर्डमा कि मान्छेले चाहिँ यतिमा बेचिरह उतिमा बेचिरह होइन, सेम कन्टेन्टहरू या सिमिलर कन्टेन्टहरू, र नेपालमा चाहिँ मेन्टरसिप भनेर चाहिँ ठुलो चाहिँ अहिले चलिरहेको रहेछ। मैले of course I just found out now यसको बारेमा, नेपालीमा फरेक्स कम्युनिटिजहरूको बारेमा मलाई त्यस्तो थाहा थिएन, but now I know. I feel like हजुरहरूले चाहिँ केही रेड फ्ल्याग्सहरू जुन हजुरहरूले अभोइड गर्नु भनेर चाहिँ केही मैले टिप्सहरू दिन सक्छु। I try my best to give that as well. Without further ado trading भ्यूमा जाऊँ, चार्ट्समा, अनि त्यसपछि बल्ल कुराहरू। Okay, first tool I recommend is this tool here, which is the magnet, right? Magnet चाहिँ मैले धेरै युज गर्छु, स्पेसली किनकि केलाई सजिलो हुन्छ भने मलाई यसै यो हाई मार्क गर्न होइन, यति मैले यो ऊ बिना नै यहाँ गएर मार्क गरेँ भने हेर्दा त्यहाँ मार्क गरेर जस्तो देखिन्छ नि, बट अफकोर्स यो स्मल मार्जिन छ एररको लागि, बट पछि गएर फिक्स गर्ने यस्तो उस्तो गर्नुभन्दा if I use the magnet tool, यति मैले चाहिँ त्यो म्याग्नेट टुल युज गरेको छु भने चाहिँ नि pretty much easily it will automatically, sorry, it will automatically as long as I'm on this candle, म त्यही क्यान्डलकै टाइममा छु भने चाहिँ नि त्यसको हाई या जब मैले त्यो क्यान्डल प्रेस क्यान्डलमा गएको छु तब चाहिँ नि यही क्यान्डलको चाहिँ नि बडी लो या विक लो या बडी हाई या विक हाई जहाँ हो त्यहीँ ठ्याक्कै गएर चाहिँ नि यो चाहिँ नि प्लेस हुन्छ, right? So small margin of एररलाई चाहिँ नि अभोइड गर्न सकिन्छ, मिनिङ त्यति नै हो। मेबी स्टप लस प्लेसमेन्ट या टिपी प्लेसमेन्टहरूको लागि चाहिँ नि अफकोर्स त्यो दुईवटा माइनर भयो थाहा हुनुपर्ने। मेन टुल चाहिँ मैले देखाउन खोजेको यसमा चाहिँ नि यो थियो, which is my Fibonacci tool. फिबोनाचीको tool if you use के first is low risk entry भयो। यसपछिको स्ट्रक्चर यो छ, स्ट्रक्चर लोदेखि हाई तक मार्क गरेर हामीले चाहिँ नि यो लेभल्सहरू युज गरेर चाहिँ नि एन्ट्रीहरू खोज्न मिल्छ। यो चाहिँ नि 4 आवरको मुभ पनि यही थियो, बुलिस मुभ थियो with a break of structure. त्यो चाहिँ इक्विलिब्रियम, एटलिस्ट इक्विलिब्रियमभन्दा तलको एन्ट्री खोजेर, which is the discounted zone, भित्रमा हजुरको जे पनि एन्ट्री मोडल छ त्यो एन्ट्री मोडल खोजेर टार्गेट गरेर चाहिँ नि अफकोर्स डिभिएसनहरू चाहिँ यो टार्गेट गर्न मिल्छ। मैले चाहिँ 2 सेकेन्डको लागि चाहिँ यहीँ छोडिदिन्छु, हजुरले चाहिँ कपी गर्नु होला या स्क्रिनसट गरेर राख्नु होला पछिको लागि। ओके, मुभिङ अन, यो टुल कसरी युज गर्ने के गर्ने भनेर चाहिँ of course you can also find out on YouTube, but simply explain गर्दाखेरि चाहिँ यसै यो मुभ आएको छ, राइट? यहाँदेखि यहाँ तक, यहाँ बिचमा चाहिँ हाम्रो फेयर भ्यालु ग्याप पनि छ। मान्छे हामीले चाहिँ एटलिस्ट यो गरेर इक्विलिब्रियमभन्दा माथि यहाँभित्र एन्ट्री खोजेर चाहिँ नि तलको यो डिभिएसनहरू टार्गेट गर्न मिल्थ्यो, जस्तो कि -1, -1.5, अब पुरै 2.5, -2, -2मा जान्छ भन्ने थाहा कि लाइक थाहा हुन्न, but the general thumb of rule is this is our low hanging fruit, यानि कि सबसे क्लोजेस्ट टार्गेट भने हामीले जिरो गर्न सकिन्छ माथिबाट एन्ट्री गरेपछि, and majority of your positions should be exited at -1। -1मा चाहिँ हजुरको धेरै जस्तो पोजिसन चाहिँ यहीँ नै एक्जिट भएको हुनुपर्छ, अनि त्यसपछि चाहिँ नि other can be use as remaining partials, भनेको एटलिस्ट 50% चाहिँ हजुरले -1मा चाहिँ निकालेको हुनुपर्छ, राइट? सो मैले युज गर्छु forexfactory.com, र धेरै जस्तो प्लेटफर्महरूले पनि यही नै युज गर्छ, राइट? धेरै जस्तो प्लेटफर्महरूले पनि forexfactory.com नै युज गर्छ। यसमा चाहिँ नि हामीले के गर्नु मिल्छ भने म चाहिँ लास्ट विककोमा गइदिन्छु। लास्ट विक के थियो, 6देखि 11 थियो। ओके, लास्ट विकमा गएर चाहिँ नि हामीले चाहिँ नि यहाँ अफकोर्स न्युजहरू देखिन्छ। यति चाहिँ मैले यो सब फिल्टरहरू रिमुभ गरेँ भने चाहिँ नि यो सब न्युजहरू देखिन्छ। अब यो सबै न्युजहरू हामीलाई चाहिँ काम लाग्छ कि लाग्दैन भनेर चाहिँ नि कसरी थाहा हुने भने चाहिँ नि फिल्टर गर्ने। अब हजुरले चाहिँ नि प्रप फर्म ट्रेडिङ गर्नु छ भने मेजोरिटी अफ the time यो येलो न्युजले चाहिँ केही असरै गर्दैन। प्रप फर्म ट्रेडिङ नर्मली पनि केही असरै गर्दैन। ओरेन्ज न्युज एज वेल, मेरो सिस्टममा चाहिँ ओरेन्ज न्युजले चाहिँ केही नि फरकै पार्दैन, so I leave that as well. Grey भनेको हजुरलाई चाहिँ ब्याङ्क होलिडे कुन कुन दिन छ भनेर चाहिँ यसले भन्छ, त्यो यो छोडिदिँदा हुन्छ। अल इभेन्ट टाइप्स सबै छोडिदिनु, किनकि हामीले रेड फोल्डर हेऱ्यौँ भनेको धेरै इफेक्ट हुने। अनि करेन्सिज, कुन करेन्सिज ट्रेड गर्नुहुन्छ, मैले मेनली युएसडी मात्र ट्रेड गर्छु। सो युएसडी मात्र ट्रेड गर्ने भएपछि अरू पेयर चाहिँ मैले अनचेक गर्छु। यदि हजुर चाहिँ जिबिपी युएसडी ट्रेड गर्नु छ भने चाहिँ जिबिपीको लागि नि हेर्न पऱ्यो, यदि हजुर युरो युएसडी गर्नु छ भने युरो युएसडीको लागि नि हेर्न पऱ्यो, राइट? यदि हजुरले जिबिपी जेपिवाई युज गर्नु छ भने जिबिपी र जेपिवाई गर्नु पऱ्यो, राइट? सो हजुरले कुन पेयर युज गर्नुहुन्छ त्यही हिसाबले। मैले युएसडी मात्र गर्छु किनकि युएस 100 मात्र ट्रेड गर्छु, सो मलाई युएसडी भयो हुन्छ। अनि अप्लाई फिल्टर गरेपछि त्यहाँबाट न्युजहरू देखिन्छ। न्युजमा गर्ने त्यही हो, न्युज रिलिज, मेजर न्युज रिलिजभन्दा पहिला अभोइड गर्ने, ट्रेड नै गर्ने होइन। रिलिज भएपछि कुनै कुनै न्युजहरू जस्तो कि सिपिआई भयो, एनएफपी भयो, एफओएमसी भयो, यिनीहरूमा त त्यो दिन ट्रेड नै लिने होइन। तर अरू न्युज जस्तो कि अनइम्प्लोइमेन्ट क्लेम्स भयो या यो कन्ज्युमर सेन्टिमेन्ट्सहरू भयो, एक्सपेक्टेसन्स भयो, यिनीहरूमा चाहिँ नि न्युज रिलिज भएपछि हल्का टाइम दिएर मार्केटलाई मेबी 15 मिनटको क्यान्डल क्लोज भओस् या 30 मिनटको क्यान्डल क्लोज भओस्, अनि त्यसपछि बल्ल ट्रेड लिने। सो न्युज र ट्रेडिङ भ्यूको बारेमा त्यति नै थियो। Now on to the last one, which is red flags to avoid on a mentor. मेन्टोरमा चाहिँ एउटा रेड फ्ल्याग चाहिँ नि के के देखिन्छ जुनले चाहिँ त्यो मेन्टोरबाट अलिक टाढै बस्नुपर्छ भन्ने हुन्छ। First and foremost, I am not a mentor, right? मैले मेन्टरसिप कसैलाई प्रोभाइडै गर्दैन। त्यो बेबी सिटिङ काम मबाट हुँदै हुँदैन, मलाई बोर लाग्छ। So I'll make this clear, यो मैले डिस्कर्डमा पनि भनेको थिएँ, बेबी सिटिङको काम मलाई बोर लाग्छ। सो फाउन्डेसनदेखि क्लास लिएर होइन, फेयर भ्याल्यु ग्याप के हो भनेर सिकाउने गर्ने केही छैन। बुट क्याम्प मैले भिडियो अपलोड हालिदिएको छु, जसलाई पनि सिक्न फ्रीमै सिक्छन् बुट क्याम्पबाट। सो मेन्टरसिप भनेर मैले चाहिँ केही प्रोभाइड गर्दैन। So whatever I'm saying right now, मैले चाहिँ यिनीहरूको नलिग मेरो लिग भनेर त्यस्तो गरेको होइन, because I'm not a mentor. अहिले भनेको छु म मेन्टरसिप प्रोभाइड गर्दैन। Okay, so moving on. First red flag, job trading view free प्लानमा छन्। I know sounds crazy, तिमीलाई लाग्छ कि ओके ट्रेडिङ भ्यूमा लाइक सायद फ्री प्लानमै जो सबै काम हुन्छ या त्यस्तो भनेर कि, बट थिङ्क अबाउट it, यदि तिम्रो मेन्टरले ट्रुली प्रफिटेबल छ र ट्रुली पैसा बनाइरहेछ भने what is one thing that helps them every day चाहिँ नि एउटा के चिज जो तिनीहरूले युज गर्छ, त्यो ट्रेडिङ भ्यू। सो ट्रेडिङ भ्यूमा उनीहरूले चाहिँ ब्याक टेस्टिङको लागि रिप्ले फिचर किन लेख्दैन होला, या एड्सहरूको लागि, एड्सहरू हटाउनुको लागि जब उनीहरूले एभ्री डे त्यहीँ स्पेन्ड गर्ने हो, राइट? या डिले हुन्छ, 5 सेकेन्डको डिले या टाइमको डिलेहरू हुन्छ, त्यो डिलेहरूसँग किन डिल गर्लान् उनीहरूले जब प्राइस एक्सन लाइभ हेर्न पाउँछन् only for $15 a month, होइन? अनि अरू पनि धेरै फिचर छ, अफ टप the head मेरोमा आएको छैन। डेटाहरू बढी पाउँछ, इन्डिकेटर्सहरू युज गर्नु पाउँछ, अफकोर्स इन्डिकेटर्स युज नगर्न नि पायो, डबल डुअल स्क्रिनहरू गर्न पायो, धेरै धेरै चार्ट्सहरू ओपन गर्न सक्यो एसएमटीहरू खोज्नको लागि या जे पनि छ उनीहरूको स्ट्राटेजी त्यही हिसाबले। बट ओभरअल यति कसैले यति कोही ट्रुली प्रफिटेबल छ र तिनीहरूको चाहिँ फुल टाइम भनेकै ट्रेडिङ हो, उनीहरूले सिकाउने नै ट्रेडिङ, उनीहरूले गर्ने नै ट्रेडिङ हो भने tell me why would they not pay $15 a month for TradingView? Trading भ्यूको प्लानको लागि $15 किन पे गर्दैन होला उनीहरूले महिनाको? And that's the essential plan by the way. Premium पनि कुरा गरेको होइन मैले, सबसे सस्तो प्लान $15को किन पे गर्दैन होला? Think about it, right? It does not make sense. So यति कसैले सिकाइरहेछ र हजुरले चाहिँ यो रेडवाला त्यो डिलेको सिम्बल देख्नुभयो भने bro run, right? They not profitable. Of course rare केसमा, अब मैले चाहिँ जेनरलाइज गरेको छु, रेयर केसमा सायद होलान् पनि, but more times than less यदि उनीहरूले आफ्नै क्राफ्टमा जुनमा उनीहरूले एभ्री डे स्पेन्ड गर्ने हुन् त्यसको लागि चाहिँ आफूले $15को इन्भेस्टमेन्ट गर्न सक्दैन भने do you think I'm going to believe कि उनीहरूले मार्केटबाट थाउजन्ड्स डलर झिकेको छन्? No bro, I'm not going to believe it. Second thing is if they tell you to move your stop loss, यदि तिनीहरूले चाहिँ स्टप लस हजुरलाई मुभ गर्न भन्छन् भने they are not a true mentor. भनेको यति हजुरलाई चाहिँ नि सायद लाइभ ट्रेडिङ गरेको छन्, सायद सिग्नल दिएको छन्, सायद जे पनि गरेको छन् र एउटा प्लानसँग तिनीहरूले एन्ट्री गरे, ओके यो स्ट्रक्चर चेन्ज भयो या यो सपोर्टमा आयो, यो रेजिस्टेन्समा आयो, हामीले अब बुलिस क्यान्डलमा एन्ट्री हान्यौँ भन्यो, स्टप लस त्यहाँ राख्यो र देखेछौँ कि मार्केट रिभर्स भयो अब तिनीहरूको स्टप लसतिर, र यति तिनीहरूले भन्छन् कि स्टप लस अझै तल लाएर या अझै मुभ गर, bro run, move, go away from them, leave the group, जे गर्ने गर्नु, but they are not a true mentor. किनकि के हुन्छ, जसले पनि ट्रुली ट्रेड गर्छ उनीहरूलाई थाहा छ कि ट्रेड एन्ट्रीभन्दा पहिला नै हाम्रो टार्गेट र स्टप लस एउटा प्लानसँग गइन्छ, राइट? एउटा रिस्क, एउटा सर्टेन पर्सेन्टेज अफ रिस्क लिएर गएको होइन भने त्यो रिस्क किन बढायो त, राइट? अगेन जेनरलाइज्ड स्टेटमेन्ट है। Third is if they became profitable after selling their mentorship. यदि उनीहरूले चाहिँ नि मेन्टरसिप पछि, मेन्टरसिप गराएपछि बल्ल चाहिँ नि प्रफिटेबल हुन सुरु गरे या प्रफिटेबल छु भनेर चाहिँ केही एउटा सर्टिफिकेटको प्रुफ पनि होइन, फन्डेड अकाउन्ट र एउटा pay out, at least pay out, at least उनीहरूले एउटा पे आउटको सर्टिफिकेट देखाएनन् हजुरलाई, या लाइभ ट्रेडिङ गर्छ भने विड्रोलको सर्टिफिकेट देखाएको छैनन् भने firstly I don't know why you trusting them, होइन? अनि मैले चाहिँ यो चाहिँ 200, 300, 500 डलरको कुराहरू किन, amount that you think is like wow, like okay, there is something there, होइन? At least minimum $1,000 I would say, किनभने एटलिस्ट 1 लाख बनाएको हुनु पऱ्यो नि हजुर, थाहा हुनुलाई कि ओके यहाँबाट पैसा त आउँछ एटलिस्ट भनेर। सो एटलिस्ट 1000 डलरको पे आउटको सर्टिफिकेट देख्नु भएन या विड्रल देख्नु भएन प्रफिटको भने firstly I don't know why you trusting, त्यो त हजुरको नै फल्ट हो भन्छु। If you get scam bro, you walked into it, हजुर नै त्यसमा हिँड्नु होइन, you can't blame anyone else. Second thing is if they became profitable after selling the mentorship. If they already are profitable and then they do the mentorship, then you can trust them कि उनीहरूले पहिला आफ्नो क्राफ्टलाई, आफ्नो स्किललाई रिफाइन गरेर बल्ल चाहिँ नि हजुरहरूलाई आएर चाहिँ नि मेन्टरसिप गाइडेन्स दिन खोजेको छन्। बट यदि चाहिँ नि पहिल्यै नै उनीहरूले चाहिँ नि केही देखाएकै छैनन् र मेन्टरसिप बेचे, मेन्टरसिप बेचेको 3-4 महिनामा उनीहरूको मेम्बर्सहरू भयो, पैसा आउनु लाग्यो, त्यसपछि उनीहरूले अकाउन्ट फ्लिप हानिदिए या जे पनि गरे, या सायद डिल क्र्याक गरे प्रफर्महरूसँग, जे पनि भयो, अनि त्यसपछि बल्ल चाहिँ नि पेआउट्सहरू देखाउनु सुरु गर्छन् भने चाहिँ ब्रो अनेस्टली रन, होइन, you can't trust them. Finally, you don't need a mentor to teach you ICT. You don't need a mentor to teach you SMC. SMC सिकाउनलाई, ICT सिकाउनको लागि हजुरलाई मेन्टोर चाहिँदैन। युट्युबमा धेरै नै फ्रीमा अभाइलेबल कोर्सेसहरू छन्। अझ अहिले त एआईले गर्दाखेरि हजुरले यदि इङ्ग्लिस बुझ्नुहुन्न भने युट्युबमा अटोमेटिकली नै ल्याङ्ग्वेज चेन्ज हुन्छ हिन्दीमा या नेपालीमा। नेपालीमै नै सिकाउने पनि धेरै हुनुहुन्छ फ्रीमा, हिन्दीमा सिकाउने धेरै हुनुहुन्छ फ्रीमा। हाम्रो सबटाइटल्सहरू अफकोर्स छन् भिडियोजहरूमा, धेरै नै रिसोर्सेस छ। यदि हजुरलाई एसएमसी आइसिटी हामीले सिकाउँछौँ भनेर चाहिँ मेन्टरसिप बेचेछन् भने चाहिँ नि इन my आइज, मेरो आँखामा चाहिँ नि they're not legit, right? जे कुरा फ्रीमा अभाइलेबल छ त्यो कुरालाई उनीहरूले चाहिँ यदि रिप्याकेज गरेर बेच्ने कोसिस गरेका छन् भने चाहिँ नि they are not legit in my eyes, right? मेरो आँखामा चाहिँ तिनीहरू लिजिट होइनन्। Of course this doesn't make a difference, यदि उनीहरूलाई लाग्छ कि उनीहरू लिजिट हो भने मेरो ओपिनियन म्याटरै गरेन, but in my eyes they're not legit because जुन चिज फ्रीमा अभाइलेबल छ त्यो पनि फ्रम the source. आइसिटीको सोच्नु न, आइसिटी आफैले नै राखिदिएको छ युट्युबमा फ्रीमा 2016देखि अहिले 2024-5 को नै हाल्न लागिसक्यो, राइट? फ्रीमा भिडियोजहरू हालिदिएको छ, playlist after playlist, videos after videos. यदि हजुरले त्यसको फ्रम the source जुनमा चाहिँ नि ट्रान्सलेसनमा केही मिनिङ लस्ट हुने या केही चेन्ज हुने त्यसको रिस्कै छैन, त्यस्तो सोर्सबाट चाहिँ हजुर सिक्न खोज्नुहुन्न या सक्नुहुन्न या त्यो भिडियोजमा चाहिँ त्यति बेर बस्न सक्नुहुन्न भने there are still other channels like TT Trades भन्ने छ एउटा फ्रीको, it's literally available for free, right? So यिनीहरू चाहिँ नि मेरो चाहिँ नि मेन्टरमा रेड फ्ल्याग्स छन्। यति यिनीहरू चाहिँ नि देखियो कोही मेन्टरमा भने चाहिँ you should probably avoid them in my opinion. Of course end of the day मेरो ओपिनियन चाहिँ नि मैले दिने मात्र हो, लिने हो कि होइन that depends on you. And also for any mentors that follow these red flags, honestly bro, I don't care, I genuinely don't care. मैले जे हो त्यही भनेको छु। If you are one of these, यदि हजुर चाहिँ नि मेन्टर हुनुहुन्छ, यो भिडियो हेर्नुभएको छ र हजुर तिमी चाहिँ यो रेड फ्ल्यागहरू छन् भने ब्रो यो bullshit, go trade, go learn, become profitable before scamming people, होइन? I'll say how it is. I don't care about your community bashing or anything like that. I genuinely don't care. So yeah, यो भिडियो चाहिँ यति नै थियो फाइनल जेम्सहरूको कुराहरू, किनकि अफकोर्स यति लेसन 1देखि नै फलो गर्नुभएको छ भने I've took you through the basics, I've took you through the structure, I've took you through the a bit more of complex things like fair value gaps, order blocks, inversion fair value gap, यिनीहरू सब सिकाएको छु। त्यसपछि मेरो स्ट्राटेजी पनि देखाएको छु, रिस्क म्यानेजमेन्ट, फन्डेडमा के गर्ने, इभ्यालुएसनमा के गर्ने, पेआउटहरू कसरी सिक्योर गर्ने, पेआउटहरू आएपछि स्केल कसरी गर्ने, honestly bro A to Z guide भनेर जुन हुन्छ नि अलमोस्ट सिमिलर टु that त्यही छ। र जे पनि मैले मिस आउट गरेको छु यो भिडियोहरूमा, धेरै जस्तो डिस्कोर्डमा जोइन भएर चाहिँ मैले क्वेसन गर्नु नै भएको छ। So if you have any questions Discord join गर्नु। स्याटरडे चाहिँ मैले फ्रीमा वर्कसप गरेको छु, जुनमा चाहिँ अब जे कुरामा नै हेल्प चाहिएछ त्यही चाहिँ हामीले सँगै ग्रुपसँगै गरिन्छ।
लास्ट विक चाहिँ हामीले ब्याक टेस्ट गरेको थियौँ डाटा, 2 हप्ताको डाटा मेरो स्ट्राटेजीसँगै लाइभ। त्यसको रिजल्ट्सहरू यहाँ सब डिस्कर्डमा पोस्टेड नै छ गएर हेर्नको लागि। That's pretty much it for this video. अब नेक्स्ट भिडियो चाहिँ नि यसको लास्ट भिडियो हुन्छ, त्यसपछि boot camp is officially over. I see you on the final and the last lesson next day.